मसँग बात मार्नुभयो होला, युवाहरूले, नारीहरूले, प्यारेन्ट्स बडीहरूले बात मार्नुभयो होला। बेला बेलामा लुक्दै भए पनि, जङ्गलमा जाँदै भए पनि, अर्काको घरको कोठामा बसेर भए पनि भिडियो कलमा बात मार्नुभयो होला। तर आज 3.5 वर्षको पश्चात तपाईँको घर आँगनमा दैलो दैलोमा आउने एउटा समय मिलाएर म तपाईँको अगाडि आएका छु। अब तपाईँले फोटो खिच्दाखेरि डराउनु पर्दैन, तपाईँले भिडियो कल गर्दा कसैलाई देखाउँदाखेरि, मसँग देखाउँदाखेरि डराउनु पर्दैन। साथीभाइलाई, बाहिर भएका साथीभाइलाई मिरिकको आँगनबाट लाइभ प्रोग्राम भइरहेका छन्, अनि तपाईँहरूले खिचेका कुराहरू पनि पठाउँदा केही आपत्ति हुँदैनन्। मैले जम्मै छिनाफाना गरेर आएको, मैले नि डल्लै छिनाफाना गरेर आएको। म तिउन चकुवा जस्तो राजनीति गर्नु आएको होइन। म चाहिँ त्यो घरमा के पाकेको छ अलिकति चाखौँ, अर्को घरमा गएर अलिकति चाखौँ, पारिपट्टिको घरमा गएर अलिकति चाखौँ भन्ने राजनीति गर्न आएको होइन है मेरो बाबुआमा हो। मलाई आज मिरिक आउँदा आउँदा बहुत सुर्ता लाग्यो। ठुल्ठुला कुरा हाँक्ने व्यक्तिहरूलाई आज म यो मञ्चबाट भन्न चाहन्छु, बताउन चाहन्छु, म एउटा गरिबको छोरा हो, श्रमिकको छोरा हो। दुई पात एक सिरो टिपेर आज मलाई मेरो आमाले जन्म दिएका म एउटा छोरा हो। र म कहिले पनि यो कमान र बस्तीको विभिन्न प्रकारको क्षेत्रको मैले कहिले पनि आज इतिहास भुलेका हुँदिनँ, कर्म भुलेको हुँदिनँ। म अहिले पशुपति फाटक हुँदै मिठो प्रकारले त्यहाँको हावापानीसँग, चियाको बुट्टाहरूसँग, चियाको मुनाहरूसँग बात मार्दै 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 आएँ मिरिकको प्राङ्गणसम्म। मेरो आमालाई सम्झे। हिजोको दिनमा मेरो आमा कमानमा डेक डेकमा मेरो आमा पत्ती टिपिरहेको मैले सम्झना गरेँ। अनि यसरी पत्ती टिपिरहेको सम्झना गर्दाखेरि मैले मेरो आमाको अनि मेरो आमाका साथीहरूको 7-8 जना साथीहरूको खाना बोकेर, झोलामा बोकेर गएर डेक डेकमा पुर्याएको मलाई याद आयो। त्यो चिजहरू आज विमल गुरुङ र मेरो आमा जन्म दिने आमाका कुराहरू जोडेका कुराहरू छन्। यसुसले गर्दा म यसरी कमान हुँदै हुँदै हावापानी खाँदै खाँदै बात मार्दै मार्दै आउँदाखेरि माया लाग्यो मलाई मिरिकलाई। कति माया लाग्यो, कति माया लाग्यो। रोइरहेका रहेछन् मिरिक त, यति साह्रो रोइरहेका रहेछन्, यति साह्रो रोइरहेका रहेछन्। यता पनि तहस नहस, उता पनि तहस नहस। कति मिठो त्यो कलकलाउँदो त्यो झिल, कति स्वादिलो त्यो झिल, कति मिठो झिल। टुरिस्टहरू आज बोटमा चढेर लह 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 घुमिरहेका दिनहरू आज मलाई याद आयो। यही सम्झना गरेर मैले आउने दिनहरूमा मिरिकको वातावरण एकदमै राम्रो बनाऊँ है भन्ने विचारधारामा 25-26 करोड रुपियाँ खर्च गरेर मैले मिरिकको टोटल झिललाई आज स्वादिलो बनाएर साफ सुधार गरेर आज त्यहाँको जुन प्रकारको एउटा गार्बेज लाइनहरू छन्, जो हरेक नराम्रो कुराहरू छन्, नराम्रो विषयहरू छन्, यो सबै कुरोहरू चाहिँ म आउटलेट गरेर बनाएर चाहिँ बाहिर मिरिकको जति पनि अशुद्ध कुराहरू छन्, हानिकारक गर्ने कुराहरू छन्, यो सबै कुरो चाहिँ म बाहिर पठाएर मिरिकलाई साफ सुग्घर बनाएको हुन्छु भन्ने कुरा राखेका थिए। त्यो काम तीव्र प्रकारले चलेका थिए, मिठो प्रकारले चलेका थिए। तर मिरिक जस्तो म आउँदाखेरि त्यहाँनिर थर्मोकोलको गिलासहरू भेटे, लछरम्बै प्रकारको पहेँलै पहेँलो पानीको अवस्थादेखि जो चाहिँ हिजोको दिनमा हरियो स्वादिलो मिठो, त्यसलाई उठाएर खाउँ खाउँ लाग्दो यस्तो स्वादिलो मिरिकको झिल थिए। त्यो झिललाई हेर्नका लागि देश विदेशबाट टुरिस्टहरू आएर अवलोकन गर्ने काम गरेका हुन्थे। तर बिचरा मिरिक रोइरहेका, बिचरा मिरिक रोइरहेका रहेछन्। आँसु पुछ्ने कोही पनि आजसम्म यहाँ आएको छैन रहेछन् भन्ने कुरा। रुमाल त गोजीभरि बोकेका छन्, आँसु पुछेका कोही पनि छैनन् रहेछन् भन्ने बुझे। रुमाल त छ उसको गोजीमा, तर मिरिकको आँसु कसले पुछिदिने? हेर त मिरिक रोइरहेका छन्, तहस नहस भइरहेका छन्। यो सबैभन्दा नराम्रो कुरो चाहिँ आज यो कुरोले मलाई छोएका छन् दाजुभाइ दिदीबहिनी हो। पोलिटिकल वातावरणमा आफ्नो आफ्नो बाटो हुन्छ, आफ्नो आफ्नो गोरेटो हुन्छ, तर आज त्यो मिरिकको झिल मैले बनाएको होइन, सुभाष घिसिङले बनाएको होइन, अरू अरू लिडरले बनाएको होइन, यो कयौँ वर्ष अगाडि कसैले बनाएको त्यो झिल हो। यहाँको एउटा कल्पना गरेर बनाएको झिल हो। यसले हजारौँ हजारौँ मिरिकको दाजुभाइ दिदी बहिनीको आज रोजगारको बाटो बोकेर हिँडेका हुन्छन्। तर आज बनाइदिएको चिज पनि आज स्याहार सुसार गरेर खान चाहेनन्। आज 25-26 करोड रुपियाँ खर्च गरेर विमल गुरुङले मिरिक झिलको आज यति सुन्दरीकरण गर्नलाई पैसा दिएका थिए, आजसम्म त्यो काम किन कम्प्लिट भएन? म क्वेसन गर्न चाहन्छु, क्वेसन गर्न चाहन्छु। आज त्यो काम आजसम्म 3.5 वर्ष मलाई यहाँबाट खेद्यौ नि त। म पनि आज तिमीले आज चेयरको राजनीति गर्दाखेरि मैले पनि लु हेरौँ त के गर्दै रहेछ भन्दाखेरि आज मिरिकको अवस्था जीर्ण पनि शासन प्रणाली चलाएर आएको छ। तपाईँले मिरिकको प्राङ्गणमा एउटा पनि कुरा देखाएर आज प्रमाण गरोस्। मिरिकको आज जुन प्रकारको कलेजको अवस्था थिए, कलेजको अवस्था थिए, मेरो गरिब दुखी मेरो आमा बाबाको छोराछोरीहरू आज शिक्षा अध्ययन गर्न आउँछन् कलेजमा। खाई नखाई मेरो आमा बाबाले दुई पात एक सिरो टिपेर ऋण पान गरेर पनि मेरो छोराछोरीलाई कलेज पढाउन पठाएका हुन्छन्। अनि मेरो छोराछोरी मिरिक कलेजमा आएर शिक्षा अध्ययन गर्न खोज्दाखेरि एउटा भित्ता टालेको देख्दाखेरि, भत्केको देख्दाखेरि साह्रै नमिठो कुराहरू त्यो कुराहरूले आज बिजाउँछन् भन्ने कुराहरूमा मैले त्यो चिजलाई अध्ययन गरेर मिरिक आज कलेजलाई बनाउनमा सक्षम भयो। आज तपाईँले हेर्नुहोस्, मिरिकको प्राङ्गणमा यति मिठो कलेज सजिएका छन्। मिरिक आज मिरिकको एजुकेसन दृष्टिकोणमा आज कलेज बनाउनुको सबैभन्दा मेन आज विषय आज गोर्खा जनमुक्ति मोर्चाको शासन प्रणाली जब हामीले चलाएर गयौँ तब हामीले यो भिजन राख्यौँ कि हाम्रो छोराछोरीको भविष्य आज सही प्रकारले अगाडि बढाएको हुनुपर्छ भन्ने राख्यौँ। र यस्तै प्रकारले यो राईधापको प्रोजेक्ट आजसम्म आज कम्प्लिट भएको छैन। करोडौँ करोडौँ रुपियाँ आज मैले मिरिकको झिलको लागि पैसा दियौँ हामीले।
तर आजसम्म राईधापको प्रोजेक्ट आज सक्सेस भएका छैनन्। अनि आज ठुल्ठुला कुरा ढाँट्छन्, ठुल्ठुला कुरा भन्छन् मेरो बाबुआमा हो। उल्टा मलाई भन्छन् विमल गुरुङ आज यहाँनिर जनतालाई छोडेर गएको विमल गुरुङले, विमल गुरुङलाई पहाडमा आउनु दिनु हुँदैन, दुःख पर्दा विमल गुरुङ पहाडमा थिएन भन्ने कुरो गरेर तपाईँलाई विभिन्न प्रकारको चर्चाको विषय राखे। तर विमल गुरुङ पहाडबाट जानुको मेन कल्प्रिट चाहिँ को हो? मेन जानुको कल्प्रिट चाहिँ को हो? त्यो चाहिँ उसले उसलाई नै सोध, उसले उसलाई नै सोध। जनतालाई बताउने कुरो होइन, जनतालाई ढाँटेर राजनीति गर्ने कुरो होइन, जनतालाई सिधा कुरा गर कि विमल गुरुङलाई आज जङ्गलमा पठाउने को व्यक्ति हो? के यहाँ बस्ने व्यक्तिहरू हो त? तपाईँहरू हो त? यहाँ बसेको हजारौँ हजारौँ मेरो आमा बाबा दाजुभाइ दिदीबहिनी हो त? भन्नुहोस् त। दुईटा व्यक्तिले आज पहाडबाट मलाई जङ्गलमा पठाएको दिनहरू हिजोको जस्तो लाग्छ मलाई। के कारणले, के विषयले विमल गुरुङले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चलाउँदाखेरि कसैलाई खानु दिएन, कसैलाई घोटाला गर्नु दिएन। अहिले तपाईँले यो चम्पा विवारको घरमा जानु, चम्पा विवारको घर एउटा सभासद हो चम्पा विवार। हिजो अस्ति उसको आमा बाबा खस्दाखेरि म त्यहाँ पुग्दाखेरि मलाई आफूलाई पनि अचम्म लाग्यो, तिमी सभासद थियौ? यति नमिठो लाग्यो क्या त मलाई त्यो घरमा पस्दाखेरि सभासद। अनि यो सबै कुरो आज यहाँ बसेका जति पनि आज सभासदहरू हुन्छन् हो, दुई चारजना मेरो छेउमा बस्ने व्यक्तिहरूले भयानक स्थिति पैदा गरेर आज राजनीति गरेका थिए, तर सबैले आज त्यो राजनीति गरेका थिएनन्, किनभने उसको घर आँगनमा म पुगेँ। र यो सबै विषयहरूलाई लिएर राजनीतिक आज कमाउने एउटा भाँडो मात्रै प्रकारले युटिलाइज गरेर आज गोर्खा जनमुक्ति मोर्चालाई डिभाइड एन्ड पोलिसी गरेर आज तहस नहस गर्ने काम गर्यो बाबुआमा हो। र आज उहाँहरूकोमा बताइ नसक्नु प्रकारको आफ्नो प्रपर्टी छ, बताइ नसक्नु प्रकारको आफ्नो पैसा छ, कसैले भन्न पर्दैन, कसैले सिकाउनु पर्दैन। र म मिरिकमा 6 दिन बसेँ। 6 दिन बस्दाखेरि यति डरलाग्दो कुतकुती लागेछ है बाबुआमा हो, यति साह्रो झर्को परेछ। मैले 3.5 वर्षमा मेरो आमालाई भेट्न पाइनँ, मेरो बाउलाई भेट्न पाइनँ, मेरो बाजेलाई भेट्नु पाइनँ, मेरो काकालाई भेट्नु पाइनँ, मेरो मामालाई, माइजूलाई, फुपूलाई मैले भेट्न पाइनँ। र मैले अहिले घर घरमा गएर, क्षेत्र क्षेत्रमा गएर मेरो आमा बाबाहरूलाई, बाजे बोजूलाई, मेरो त आमा अब यो संसारमा छैन, मेरो बाबा त संसारमा छ, तर मेरो बाबा आमा सम्झेर मेरो आमा बाबालाई कमसे कम एउटा दबाई किन्ने भए पनि मैले केही राहत दिन पर्छ, किनभने यो अन्तिम चिजहरू हो। मेरो आमालाई आज पनि यहाँनिर धेरै आउनुभएका छन्, यहाँ मेरो आमा बाबाहरू धेरै आउनुभएका छन्, मैले बोलाएको छु उहाँहरूलाई, आउनुहोस् है, तपाईँको छोरा आउँदैछु, तपाईँको अभिभावक आउँदैछु, तपाईँको घर दैलोमा आउँदैछु। अनि म आएको विषयहरूमा चाहिँ कमसे कम भोलि बिहान पर्सि बिहान कमसे कम 15-20 दिन चाहिँ तपाईँले बिस्कुट खाँदाखेरि, कमसे कम 1 केजी दुध किनेर खाँदाखेरि, खैनी बेरी नै खाँदाखेरि, विभिन्न प्रकारको दबाई मुलो खाँदाखेरि पनि कसै रुझाउनु नपरोस्, कसैलाई माग्न नपरोस्, मेरो छोराले दिएर आज मलाई यहाँ दिएको, म यही आज खर्च गरेर म दबाई खान्छु भन्ने हेतुमा आज मेरो बाबु आमालाई मैले केही रकम दिन्छु भनेर मैले यहाँ बोलाएको छु। यस्तो कुरोहरूमा पनि आज माथि खरसाङमा 1000 बाँड्दैछ विमल गुरुङले, 1000 बाँडेर आज अर्काको स्वाभिमान किन्दैछन् भन्ने कुरा गरे। भाइ, तिमीले 3 वर्षमा यो बुढाबुढीलाई फर्केर पनि हेरेको त? आफू त सिनट्याक्स भर्नुलाई हत्तु भइसक्यो, आफूलाई सिनट्याक्स भर्नुको लागि आतुर भइसक्यो। बुढाबुढी काना अन्धा लुला लङ्गडा जसकोमा चाहिँ आयुषो छैन, मैले अलिकति उहाँलाई केही सहयोगको रूपमा दिँदाखेरि तिमी चाहिँ किन अतालेको भाइ, किन अतालेको? मेरो बाउलाई दिए, मेरो काकालाई दिए, मेरो मामालाई दिए, फुपूलाई दिए, आज बाजे बोजूलाई दिए। मलाई त्यसको आज सम्मान दिनुपर्छ भन्ने होइन, मलाई त्यसको सर्टिफिकेट दिनुपर्छ भन्ने होइन, मलाई चाहिँ सम्मान र सर्टिफिकेट नि भोलिको दिनमा म त्यहाँ जानुपर्छ, त्यहाँ पाउँछु, त्यहाँ पाएको हुन्छ सम्मान, बुझ्यो नि? त्यसले गर्दा म आफै पनि यस्तो जग्गाबाट आएको व्यक्ति हो। अहिले खाएर भरे बेलुका मेरो घरमा के भात पाक्छ होला, भोलि बिहान मेरो घरको चुलामा के पाक्छ होला, यस्तो जिन्दगी जिएर पाएको म, यस्तो जिन्दगी जिएर आएको। मसँग राजनीतिक चलखेल कसैले पनि नगर्नु उचित हुन्छ। म त बन्जारा जस्तो मान्छे हो, मैले भन्दै आएको छु। अब पनि मानिसले बुझ्दैनन् भने, जान्दैनन् भने मैले तपाईँलाई देखाउँदै देखाउँदै आइरहेका छु। मेरो छेउछेउमा महाराजहरू, सन्यासीहरू जस्तो मान्छे बसेका हुन्छन्। त्यो महाराज को हो भन्ने कुरा पनि गर्नुहुन्छन्, त्यो सन्यासी को हो भन्ने कुरा पनि गर्नुहुन्छन्। तर मैले तपाईँलाई त्यो एउटा देखाउन चाहेको, बताउन चाहेको, अब उपरान्त तपाईँले मैले गरेको कर्मलाई, मैले गरेको विषयलाई तपाईँले आज सही प्रकारले नजरअन्दाज गर्न सकेन भने अब मैले मेरो रूप अब केही पनि हुँदैन, लास्टमा सन्यासी हुनुपर्छ भन्ने रूप देखाइदिएको छु। यो याद गर्नुपर्छ। किनभने मान्छे यो धरतीमा जन्मिएपछि नाङ्गै आएको बाबुआमा हो। आमाको गर्भबाट 10 महिना आज गर्भमा बसेर जब यो धरतीमा पैदा भयो, यो पैदा भएको आज नाङ्गै आएको छ, नाङ्गै जान पर्छ बाबुआमा हो। लगेर कसैले धन दौलत लाएर लगेर जान सक्दैन, कमाएको बिल्डिङ विभिन्न प्रकारको कुराहरू आज लगेर जान सक्दैनन्, तर लान सक्छन् भने चाहिँ यति मात्र हो, आफ्नो अन्तिम यात्रामा त्यो यात्राको पछाडि लस्करै लागेका मलामीहरू हुन्छन्। त्यो मलामीले चाहिँ आज राम्रो कुराहरू गर्दै गएको चाहिँ मेरो नाता नातिनीले सुन्न पाओस्, देख्न पाओस्। मलाई यति मात्र एउटा मैले गर्न चाहेको छु बाबा। मलाई आज ठुला ठुला कुराहरू दिनुपर्छ भन्ने कुरो होइन, मलाई ठुल्ठुलो उपाधि दिनुपर्छ भन्ने कुरो होइन। आज मिस ममता ब्यानर्जीले मलाई चिन्यो भने, ममता ब्यानर्जीले त मलाई चिनेर आज आएर मिलौँ है, मिलेर काम गरौँ भन्यो भने मेरो दाजुभाइले उल्टा मलाई के भन्छ, पहाडमा विमल गुरुङ आउनु हुँदैन, विमल गुरुङ पहाडमा आयो भने झै झगडा हुन्छ, विमल गुरुङ पहाडमा आयो भने दङ्गा फसाद हुन्छ। विमल गुरुङले आएको 3 महिना बितेर गयो, कुन जग्गामा दङ्गा फसाद गरेका छन्, कुन घरमा आज ताण्डव मचाएको छन्, मलाई प्रमाण दिनु सक्न पर्छ, प्रमाण दिन सक्न पर्छ। आज डेक्ची ठटाएर चाहिँ आज अरूलाई तर्साउनु हुँदैनन्, छोरालाई कुटाएर बाउलाई तर्साएको जस्तो राजनीतिक हुँदैनन्। मैले भन्दै आएका छु, अझ पनि यहाँ प्रेस मिडियाहरू यहाँ छ, लसरम्बै प्रकारको प्रेस मिडिया छ। म यो मात्र क्वेसन गर्न चाहन्छु, यहाँ जनता आज हजारौँ हजारौँ जनता छ यहाँ, अनि यो जनता आज, यो जनतालाई भोलिको दिनमा कुनै पनि विषयको निम्ति आज दिल्ली होस्, बेङ्गलोर होस्, मद्रास होस्, आज हरियाणा होस्, आज कुनै पनि प्रान्तमा यो अनुहार जान्छ भने एजुकेसन मिनिस्टर यसरी भइरहँदाखेरि उहाँहरू हाम्रो डेलिगेसनले उहाँलाई सोधेका थिए, हिजो सोधेका थिए, अनि यो सोद्धाखेरि उहाँहरूले जनवरी 31 तारिक भइसक्यो, यो भएको के एक्जाम हामीलाई थाहा छैन, हामीलाई पत्तै छैन। तपाईँले सही प्रकार पोलिटिकल मोटिभेसन गरेर देखाउनको लागि मात्रै, भोटको राजनीति मात्रै गरेको हो कि अगाडि आज यो राजनीति गरेर हामीलाई हो कि यो त सक्नु हुँदैन भने तपाईँलाई तपाईँहरू सम्पूर्ण जति पनि आज 17,000 भन्दा अधिक मेरो भाइ बहिनी छोराछोरी खर्च म बेर देखाउँछु, त्यसको खर्चो म आज फाइदा उठाउनलाई मेरो छोराछोरीलाई दाउमा हाल्नु हुँदैन, दाउमा हाल्नु हुँदैन। विमल गुरुङ 6 महिनादेखिको उहाँको 6 महिना बाद चाहिँ उहाँले 60 वर्षको एज काट्नु आँट्ने मान्छेलाई पनि कमसेकम 6 महिना भए पनि उसले काम गरोस्, काम गरोस् भनेर यसरी दिए। कोही त मैले काम दिनु बित्तिकै 15 दिनमा मरेका पनि छ। मध्येमा एकैजना पनि विमल गुरुङको नमुनाको रूपमा मलाई बताऊ, एउटा सानो नमुना पनि मैले मेरो आफ्नो छोराछोरीलाई 445 यसरी भर्खरै मात्र टिचर नियुक्ति भयो, 138 जना जस्तो टिचरहरू दिएका थिए, 138 जना 3 लाखको आज पैसाको धाँधला एचएसको सर्टिफिकेट बनाएर आज त्यो व्यक्तिहरू आज टिचरमा आज भर्ना भएका छन्। पोलिटिकल आज जति पनि लिडरहरू छन्, तपाईँले कम्ती गर्नुहोस्। अहिले त्यो जग्गामा जो जो व्यक्तिको तपाईँले भित्रमा चाहिँ सर्भिस पाएको छ भन्ने तपाईँले पुरा एनालाइज गर्नुहोस्। प्रत्येक राजनीतिक आज चलखेलमा 138 जनाको लिस्टमा ती व्यक्तिहरूको छन्। कोर्टले चिनियाले एरियामा बस्नु पाउँदैन, एरियामा बाँडेको उसलाई कोर्टले आज हाई स्कुलको टिचर भएको छ। अब यस्तो आज अन्याय अत्याचार भएको छ। मेरो बाबाहरू तडपिरहेका छन्, मेरो आमा बाबाहरू च्याम्पियन खाएर आज आफ्नो आज अफसर बनाउन चाहन्छु, इन्जिनियर बनाउन चाहन्छु म। त्यो नानीहरूले रोजगार नपाउँदाखेरि, गाउँ गाउँ भट्किँदाखेरि, आज गल्ली गर्दाखेरि उहाँले आज ड्रग्स कहिले पनि सोधेका छैनन्, तैँले किन रक्सी खायो सोचेका छैनन्, खालि यसले ड्रग्स खाएछ भन्छन्, यसले ड्रग्स खाएछ है भनेर भन्छन्। तर त्यसको भविष्य त्यसले किन खायो भन्ने कुरा सोध्नु हो। त्यो छोराछोरीको हालत देखेर आमा आज छोराको भविष्य नोकरी नपाउँदाखेरि, काम नपाउँदाखेरि आज मर्नु नै बेटर हुन्छ, बरु म यही खाएर मर्छु, यही खाएर मर्छु भन्ने हेतुमा बेलुका यतिकै नहुने भएको छन्। यहाँ पहाडमा ड्रग्स खाने भएको छन्, रक्सी खाने भएको छन्। यो कसैले किन ड्रग्स खायो होला यति मात्रै बुझ्यो नि? तर यहाँ भविष्य बनिएको हुनुपर्छ। टुरिज्म सेक्टरमा होस् कि आज एग्रिकल्चर सेक्टरमा होस्, अब पनि नचल्ने अवस्थामा छन्। मेरो लुगा धुनु त्यसलाई आज यो चिजहरू कसरी बचाउने हो? आज उहाँले विभिन्न प्रकारको कष्ट पीर आउँछ, पछि आउँछ, यो चल्दै जान्छ। तर यहाँ भारतीय जनता पार्टीलाई हामीले अन्धभक्त भएर एकदमै एकदमै चुपचाप 15 वर्ष जनता पार्टीले चाहिँ गोर्खाको इस्यु 1000 गोष्ठी कलपत्रमा हालेका थिए। आज मिरिकको प्राङ्गणमा पनि आज सम्मानको साथ उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु। अन्तरालभित्रमा मलाई गभर्मेन्टबाट कहिले पनि मिलेर काम आज गोर्खा जातिलाई यो पहाड तराई डुवर्स लिएर आज जुन प्रकारले युटिलाइज गरिरहेका छन्, जो प्रान्तमा आज जो देशलाई कसैले चलाइदिएको कुरा हिजोको दिनमा प्रमाणित छ गरिरहेका छन्। आज हामीलाई तोपाले मात्र हुँदैन, मिटरले मात्र हुँदैन, हामीलाई तोपाले आज थाम्दैनन्, दिएको हुनुपर्छ भनेर यो चिज मोदीज्यूले महामहिम अमित शाहज्यूका जो 11,000 गोष्ठी हो जाएगा भन्दाखेरि आज 15 वर्ष बितायो। म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, मिठो बात गरेर आउनुभयो होला। अनि त्यहाँ हाम्रा दाजुभाइ एमपी जसको भाग्य भने कि पर्मानेन्ट पोलिटिकल सेसन 22को 29को बिचमा अथवा 28 नभए 1-2 तारिकभित्रमा कोड अफ कन्डक्ट लाग्छ। अनि के भन्नुहुन्छ दाजु? आरबी राई दाजुले आज थिए, उहाँको अगाडि हामी गर्छौँ भनेर कति मार्ग सहेर पनि आज हामीले आज हेतुमा आज तिमीलाई एमपी बनाएको भए तिमीलाई आज यहाँ छौ। अनि यहाँनिर आज विभिन्न प्रकारको चर्चा गर्दैछौँ। हामीलाई ठुल्ठुला हस्ती चाहिएन, फिल्म एक्टरहरू चाहिएन, हामीलाई गोर्खाल्यान्ड चाहियो, हामीलाई 11,000 गोष्ठी चाहियो, हामीलाई ठुल्ठुला फिल्म एक्टरहरू चाहिएन, बुझ्यो नि? हामीलाई आफ्नो अधिकार चाहियो भाइ, हाम्रो अधिकार चाहियो। हामी चुपो लागेर बसेर हेरिरहेका छौँ, तिमी आउँदैछौ जाँदैछौ, ठुल्ठुला कुरा गर्दैछौ, तर हामीले केही भनेका छैनौँ, किनभने कोड अफ कन्डक्टलाई हेरिरहेका छौँ। अगर कोड अफ कन्डक्ट अगाडि तिमीले यो चिज गर्न सकेन भने भाइ तिमी पहाडमा कहिले पनि नआउनु, कहिले पनि नआउनु। तिमीले महाकाल बाबाको थान मुनि बसेर त्यो भिडलाई तिमीले सम्बोधन गरेका छौ, त्यो भिडलाई भनेका छौ, तिमी अत्तालेर भन्यौ 11 जातको कुरा गर्दाखेरि तिमीहरू होइन म 11 जात गोष्ठीको लागि म त गोर्खाल्यान्ड लिएर देखाउँछु भनेर भनेका कुरा छ। अन्त भाइ यो चिज कहिले पुरा हुन्छ भन? हामीलाई स्मृति इरानी चाहिएन नि त, 11 जात गोष्ठी चाहियो नि हौ। किन स्मृति इरानी चाहियो? चाहिएन नि स्मृति इरानी। स्मृति इरानी देखाएर चाहिँ हाम्रो केटाहरू मक्क हुन्छ भनेर हाम्रो भाइहरू बुझिसकेका छन्। त्यसले गर्दाखेरि आज भारतीय जनता पार्टीले ढाँटेर ढाँटेर छलेर चाहिँ आज विमल गुरुङले चाहिँ एक महिना झारखण्डमा बसेर चाहिँ सरकारसँगको के छ तिम्रो, अब उपरान्त के छ, हामीसँग मिलेर काम गर्नु सक्नुहुन्छ कि हुँदैन? हामीले यसरी पो सोधेको त, सरकार तिमीसँग आज हामी केही कुराहरू गर्दैछौँ र तिमी मिलेर काम गर्नु सक्नुहुन्छ कि हुँदैन? उहाँले आयो ओके भन्दाखेरि आएको, बुझ्यो नि, ओके भयो नि उहाँहरू। अन्त त्यहाँबाट चाहिँ कुरा सुरु भयो। त्यहाँबाट कुरा सुरु भएपछि चाहिँ 20 तारिकको दिनमा मलाई अमित शाहज्यूले रिक्वेस्ट गर्नुभयो, विमलजी आप कहाँ पर है, आप कहाँ पर है भनेर भन्नुभयो। मैं अभी हरिद्वार में हूँ, मेरा पितृ का पूजा है इसलिए वहां पर हूँ। उहाँलाई हरिद्वार भन्ने इन्डियामा छ कि फरेनमा छ त्यो पनि थाहा छैन रहेछ। फेरि दोहोऱ्याएर मलाई भन्नुभयो आप कहाँ पर है? हरिद्वार। मैले हरिद्वार, तो हरिद्वार कहाँ पर, भारत में या बाहर? को भन्छ? मैले त्यति बेला क्लियर भने मैं भारतीय हूँ इसलिए मैं इंडिया में हूँ, मैं भारतीय हूँ इसलिए यहीं पर हरिद्वार में हूँ। मैले यही भने। विमल जी कोई हड़बाजी से काम नहीं करना, आके बैठेंगे, 24 तारिख आना, 24 तारिख आना, हम लोग बैठकर बात करेंगे। मैले भने मैं का प्रभारी है, जैसा भी हो कुछ ना कुछ करना पड़ेगा, नहीं तो हम लोग जा नहीं पाऊंगा, कुछ ना कुछ लेकर जाना होगा, जैसा भी हो करना होगा भनेर भन्यो। त्यो भन्दाखेरि हम लोग कर रहा हूं, हम लोग कर रहा हूं, आप क्या कर रहा है भन्दै आपको सिक्योरिटी दे हूं, नहीं तो ममता बनर्जी भून देता था अरे बोला, नहीं तो ममता बनर्जी भून देता था अरे बोला, आपको सिक्योरिटी दे रहा हूं तो नहीं तो ममता बनर्जी भून देता था। लाख तेरो बाउको म अब चाहिँ देखाउँछु तँलाई भने क्या। ए मलाई भनिदिन्छ, अब मलाई भनिदिन्छ, अब तैँले मैले त्यति नै त्यति बेलै भने अब तँलाई म देखाउँछु। मेरो एमपी एक वचन बोलेन, मेरोमा रेकर्ड छ भाइ, मलाई यो शब्द गर्दाखेरि तिमी बोलेन भाइ, बहुत दुःख लागेको छ भनेर मैले भनेको छु। अनि मैले त्यहाँबाट चाहिँ साला यिनीहरूको शब्द यस्तो प्रकारको हुन्छ भने चाहिँ अब चाहिँ I am ready, कुनै पनि हदसम्म जानु। त्यहाँबाट म एकदमै काम गरेर मैले त्यसै आएको होइन, पर्मानेन्ट पोलिटिकल सल्युसन भारतीय जनता पार्टीले जुन प्रकारको पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेर भनेको थियो, त्यस्तै प्रकारले पर्मानेन्ट पोलिटिकल सल्युसन आज टिएमसी सरकारले गर्छ कि गर्दैन भन्ने कुरो सबै राखेर उनीहरू ओके ओके भएपछि हामी आएको त। अनि उहाँले हामी यो दिन तपाईँ जान सक्नुहुन्छ, आउनु सक्नुहुन्छ, त्यही दिन हामी। तर भारतीय जनता पार्टीलाई चाहिँ फल्ना दिन निकाल्छु, ढेस्का दिन, आमामामा 3 वर्ष तडपिँदा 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 हतु भयो। यो प्रकारको एउटा विषय भएकोले गर्दाखेरि चाहिँ भाइ बहिनी हो, आज हामी टिएमसीसँग हात मिलाएर आएका छौँ। अनि हामी तपाईँलाई कसैलाई मन दुखाउन चाहँदैनौँ, एकदमै राम्रोसँगले पहाड तराई डुवर्समा हामीले सठिक प्रकारले कर्म गरेर देखाउन पर्छ, सठिक प्रकारले। आज त्यसै म आएको होइन, त्यसै मलाई ल्याएको होइन, र म आउनुको पनि अर्थ छ। अब झन्डी देखाउनेहरू, ग्रिन झन्डी देखाउने, हरियो झन्डी देखाउनेहरू अब विमल गुरुङ पहाडमा आउँदा चाहिँ मैले झन्डी देखाउनु पर्छ भन्दै थियो नि बिचरा। अब समय आयो उल्टा झन्डी देखाउने। अब आयो, अब मैले रातो झन्डी देखाउनु पर्ने हो कि कालो झन्डी देखाउनु पर्ने हो कि हरियो देखाउनु पर्ने हो कि पहेँलो देखाउनु पर्ने, अब आयो, बुझ्यो नि। अब रोज न, मलाई रोज्छ कि कसलाई रोज्ने? मलाई रोज्दाखेरि कमसेकम 17-18 वटा सिट पाइन्छ, कसैलाई रोज्छ भने एउटा पनि पाउँदैन, एउटा पनि देखेको त 1700 करोड दिँदाखेरि पनि आफ्नो मात्रै खायो, इटिङ र फिटिङ गर्दाखेरि आफू चाहिँ आम हनुमान जस्तो भयो, अरूलाई चाहिँ सुकाएको सुकाएको हेर त आमामा बिचरा हनुमान जस्तो भएर। हिजो मैले भन्दै थिएँ नि, यहाँ आउँदा मैले थुप्रो जग्गा हेरेँ क्या त, यति बिघ्न पोस्टिङ गरेको छ, यति बिघ्न फ्लेक्स लगाएको छ नि, त्यो फ्लेक्स लगाएको पैसा आज एक गट्टा भयो भने नि यो लङ भ्यूको बन्द कमानलाई चलाउन सक्छौ, उसकै मुनिलोपट्टिको लङ भ्यू कमानलाई चलाउन सक्छ। तर उसको पोस्टर क्या त, पोस्टर उसको नक्सा भएको पोस्टर आमामामा राम्रो भए त भन्नु भगवान् ठस्सै बसेको छ भ्यागुता जस्तो। अन्त बास पोस्टरै पोस्टर लगाएर के भएको लु भन त, सोच। त्यो पैसाले त लङ भ्यूको गार्डनको दाजुभाइ दिदीबहिनीले आज बन्द भएको छ, त्यहाँ देऊ न त। म हिजो अस्ति गएँ त्यहाँ लङ भ्यू, लङ भ्यू जाँदाखेरि मेरो नानीहरूको फिस तिर्ने पैसा पनि छैन रहेछ। फिस तिर्ने पैसा आज 30 जना नानीहरू आज फिस नतिरेर आज स्कुल जानुपर्ने। मैले 5-5 हजार रुपियाँ दिएर त्यो नानीहरूको फिस तिर है भनेर कमिटीलाई मैले भनिदिएँ।
बुझ्यो नि, कमिटीलाई। अनि त्यो कमानमा चोरी चकारी सुरु भयो। चोरी चकारी अब बन्द त भइसक्यो, चोरी चकारी सुरु भयो। मैले इमिडिएटली 50 जना बिहान बेलुका गरेर फ्याक्ट्रीलाई, कोठीलाई सुरक्षा गर्नलाई मैले 50 जना सेक्युरिटीको लागि त्यहाँको भाइ बहिनीलाई रोजगार दिएँ, बुझ्यो नि, दिएँ मैले। अनि त्यही माथि छ खरसाङकै मान्छे चेयरमा छ, फुट्नु आँटिसक्यो, र पनि दिँदैन, र पनि दिँदैन बिचरा। र खरसाङको जनताले चाहिँ बुझ्यो अब। र मिरिकको दाजुभाइ दिदीबहिनीहरू माइन्ड नगर्नु, अब म एक दुई दिन बसेर फेरि खरसाङ जान्छु क्या त, फेरि जाँदैछु। म खरसाङ बस्दाखेरि चाहिँ नि आम्मामामामा अत्तालिएर छटपटेर के के गर्दा रहेछ। मैले केही पनि गर्नु, खालि म उभिनुपर्छ क्या त, खालि उभिनुपर्छ कि। अब फेरि दोबारा जाँदाखेरि चाहिँ हुन्छ कि हुँदैन, त्यस्तो चाहिँ भइसक्यो त। त्यसले गर्दाखेरि मन्दिरमा जाँदाखेरि पनि मन्दिरभरि झन्डा लगाएर मलाई त पस्नु हुँदैन भन्छ हौ। मन्दिर चाहिँ फेरि पेवा हो, मन्दिर पेवा हो, मन्दिर, गिर्जा, मस्जिद, आज गुम्बा चाहिँ अब कसैको पेवा हुन्छ? मन्दिर जानु पाउँदैन पाउँदैन भन्छ, के भएको? त्यो पनि भगवान्को भक्त, सूर्यको भक्त, देवीको भक्त, जानु पाउँदैन। सुटु सुटु गए म त, सुटु सुटु गएँ। गएपछि फेरि बादमा गाउँको मान्छे डल्लै उठ्यो, ए सालाहरू मन्दिरमा पनि जानु नपाउने, छोड हामी खदा लाउँछौँ, डङ्की डङ खदा लाउँदा आफै भागिन म। त्यस्तै प्रकारले यता महानन्दीमा पनि बेलुका तिनधारेमा दामी प्रोग्राम भयो, दामी प्रोग्राम गऱ्यो। त्यहाँबाट फर्किँदाखेरि 15-20 जना दिदीबहिनीलाई मताएछ, मताएछ है, मताएर विमल गुरुङलाई कालो फ्ल्याग। अब मैले त भनेको छु नि, विमल गुरुङ त कालो फ्ल्यागसँग डराउने होइन त। मैले उहिले भनेको छु, विमल गुरुङले काम राम्रो गरेन, जुत्ताको माला पनि एक्सेप्ट छ। मैले काम राम्रो गरिनँ भने नि, मैले भनेको छु त, यो मालाको इज्जत मैले गर्न सकेन भने यो माला मरौमा पनि चल्छ, बर्थडेमा पनि चल्छ, बिहाबारीमा पनि चल्छ, बुझ्यो नि, विभिन्न फेस्टिभलमा पनि चल्छ। अनि यो माला लास्टमा झुन्डिन पनि चल्छ नि फेरि, यस्तो त्यसलाई कदर गर्न सकेन भने यो माला चाहिँ यस्तो। त्यसले गर्दाखेरि म कुनै पनि मेरो कर्ममा मैले सही प्रकारले गरेँ भने भोलिको दिनमा मलाई वरिपरि राखेर ढुङ्गाले किचाएर मार्छ भने I'm okay, म रेडी छु। तर म जातिलाई बेचेर, माटोलाई बेचेर, स्वाभिमानलाई बेचेर भात खाने व्यक्ति चाहिँ होइन। मेरो जातिको शिरलाई आज ठाडो पारेर अलवेज हिँडेको हुन्छु म। कहिले पनि झुकाउनु दिँदिनँ म, कहिले पनि। ती व्यक्तिले जसो 2017मा जातिलाई बेचेर आज लथालिङ्गै प्रकारले आज तहस नस पारेका छन्, त्यो व्यक्ति चाहिँ विमल गुरुङ होइन। मेरो सास भइन्जेलसम्म, मेरो शरीरमा रगत भइन्जेलसम्म, मेरो शरीर रहिन्जेलसम्म म जाति, गोर्खा जातिको मात्र अगाडि काम गरेका हुन्छु। हिजोको दिनमा पनि म क्यालकाटाबाट भने म यहाँ आएको छु। 2021को इलेक्सनमा टिएमसी सरकारसँग गठबन्धन भएका छन्। अब हामी राम्रोसँगले काम गरेर आउँदो चुनावमा ममता ब्यानर्जीलाई तेस्रोपल्ट चिफ मिनिस्टर देख्न चाहन्छु भनेर भने। तर त्यो सँगसँगै 2024को इलेक्सनमा जुनै पार्टीले पनि गोर्खा ल्यान्डलाई सपोर्ट गर्छ, गोर्खा जातिको हितमा काम गर्छ, त्यसलाई नै जिताएर पठाउँछु भनेर मैले भने। आँट पो हुनुपर्छ। त्यसले गर्दाखेरि यहाँ तपाईँहरू हुनुहुन्छ, नारा जय गोर्खा भएन त, जय गोर्खा। म उठेर भनिरहेको छु, तपाईँहरू बसेर भनिरहेको छु, आवाज नि जय गोर्खा।
चाहिँ भन्न सक्दैन जय गोर्खाल्यान्ड। जय गोर्खा, जय गोर्खाल्यान्ड। जाति बेच्ने मान्छे चाहिँ यो शब्द भन्नु पाउँदैन। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। हामी माटोलाई माया गर्ने मान्छेले चाहिँ, यो गोर्खाल्यान्डको माया गर्ने मान्छेले चाहिँ जय गोर्खा, जय गोर्खाल्यान्ड, यो अधिकार चाहिँ हाम्रो, बुझ्यो नि, यहाँ बस्ने मान्छेको। र सबैलाई धन्यवाद दिन चाहन्छु, मिरिकवासीलाई, तल सौरेनीवासीलाई, पानीघट्टावासीलाई। आज यो हाम्रो यो मिरिकको सराउन्डिङ एरियाका सबै क्षेत्रका आज दाजुभाइ दिदीबहिनीहरू, महकुमा समितिका जनप्रतिनिधिगण, सेन्ट्रल कमिटीका जनप्रतिनिधिगण, आज सबै सबै यो क्षेत्रमा आएर तपाईँहरूले आज यो मिटिङलाई सफलभूत पारिदिनु भयो। प्रेस मिडियाहरू जसले आज मेरो विषयलाई खिचेर विभिन्न प्रान्तहरूमा तपाईँहरूले ब्रोडकास्ट गरिदिनु होला, तपाईँहरू आज बिहानदेखि कुरेर काम गरिदिनु भएको छन्, उहाँहरूलाई पनि मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै पुलिस विभागले जुन प्रकारले आज एरेन्जमेन्ट गरिदिएको छ ट्राफिक व्यवस्थामा, ल एन्ड अर्डरलाई हेरेर तपाईँले जुन प्रकारले काम गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आज पुलिस विभागलाई पनि। सँगसँगै आज जति पनि भोलिन्टियर भाइहरू जति पनि छन् उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आदिवासी क्षेत्रबाट हाम्रो आदिवासी दाजुभाइ दिदीबहिनी आउनुभएका छन्। जय जोहार, जय जोहार। हाम्रो आदिवासी भाइ बहिनीहरू पनि जो पनि आज यहाँ धेरै सङ्ख्यामा आउनुभएका छन्, उहाँलाई पनि धेरै धेरै सम्झना गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मेरो आमाहरूलाई अब मेरो कार्यक्रमको अन्तिम भाग, मेरो आमा बाबाहरू, बुढाबुढी, जसलाई चाहिँ मैले केही दबाई खाओस्, केही बिस्कुट खाओस् भनेर मेरो एउटा छोराको नातामा, मेरो अभिभावकको नातामा यो चिज गर्न गइरहेको छु। यसको लागि महकुमा समितिले यो सबै कुरोहरू तयार पारिदिने र सबैलाई फेरि एक मुष्टमा सेन्ट्रल कमिटी सबै यहाँ महकुमा समिति, सिलगढी महकुमा समिति सबै सबै क्षेत्रका सबै सबै यहाँ हाम्रो नारी मोर्चा भोलिन्टियरहरू आज नृत्य एकाडेमीका जति पनि नानीहरू नृत्य देखाउनु भयो, हाम्रो बहिनी भावना बहिनी जसले आफ्नो सुन्दर गीतहरू प्रस्तुत गर्नुभयो, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै आज यो अब नेक्स्ट कार्यक्रम, यो अन्तिम कार्यक्रम गर्नको लागि हामी अगाडि बढाइदिनुहुन्छ भन्ने शुभकामना राख्दै मेरो दुई वचन सबै सबैलाई।